हिजो हामीले जुन आइडल समाज निर्माण गर्न भनेर राजनीतिमा लाग्यौँ, तर अहिलेको राजनीति त्यो खालको छैन। राजनीति चाहिँ के भएको छ भने सङ्क्रमित भएको छ विभिन्न खालका विकृति र विसङ्गतिबाट। मेरो चाहना राजनीतिमा थियो हैन, भने जुन उद्देश्यका साथमा राजनीतिमा लागेँ भने मैले राजनीतिमा पनि त्यो उचाइ चाहिँ प्राप्त गर्नुपर्छ र परिभाषित रूपमा राजनीतिको लक्ष्य के हो त्यो लक्ष्यमा चाहिँ विचलित नभइकन लाग्नुपर्छ। र समग्रमा भन्दा राजनीतिमा यो मान्छेले लागेर एउटा निष्ठाको राजनीति गरौँ भनेर चाहिँ भोलि मेरो चाहिँ मलाई हेर्ने मान्छेले त्यसरी चाहिँ बुझ्ने वातावरण चाहिँ मैले तयार गर्नुपर्छ। समृद्धि र विकासको निम्ति पहिलो शर्त भनेको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता भइसकेपछि केही गर्नुपर्छ भन्ने कुराको will power, इच्छा शक्ति हो।
राजनीतिक दलको कार्यकर्ता नेता मात्र हुनु र जनप्रतिनिधि हुनुमा त्यसमा पनि यहाँ त प्रदेश सांसद हुनुहुन्छ, के फरक रहेछ?
र फरक धेरै छन्।
नमस्कार, पूर्णपुष्टि संवादमा स्वागत छ। म भोटराज राई। विशेष विषय र व्यक्तित्वका साथ संवादमा आउने गर्छौँ। आज पनि हामीसँग एक विशेष व्यक्तित्व अतिथिको रूपमा हुनुहुन्छ। उदयपुरको एक प्रखर युवा राजनीतिक व्यक्तित्व, छोटो समयमै राजनीतिक सफलताका साथ प्रदेश सांसद बन्न सफल। उमेरको हिसाबले जिल्लाको कान्छो सांसद, तर काम र प्रस्तुतिको हिसाबले परिपक्व व्यक्तित्व। नाम लिन चाहन्छु प्रदेश सांसद विमल कार्की। यस मिडिया मार्फत हाम्रा दर्शक, श्रोता, पाठकसँग जोड्ने एउटा अवसर मिलेको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीय, स्वागत छ यहाँलाई।
धन्यवाद भट्टाजी।
धेरै नै व्यस्त देखिनुहुन्छ, एकदमै दौडधुप देखिनुहुन्छ, किन हो, के गर्दै हुनुहुन्छ अहिले?
होइन, व्यस्तता त स्वाभाविक रूपमा जिम्मेवारी अनुसारको हुँदै नै रहेछ। अब अहिले खास गरी अब जिल्लामा, खास गरी मेरो निर्वाचन क्षेत्रमा आएका योजनाहरूलाई कार्यान्वयनमा लाने प्रक्रियामा र अघिल्लो वर्ष कार्यान्वयनमा आएका र चाहिँ सम्पन्न भएका योजनाहरूको अनुगमनमा चाहिँ अहिले समय बितिरहेको छ र आगामी वर्षको योजना निर्माण गर्ने सन्दर्भमा विभिन्न ठाउँ फिल्ड भिजिट गर्दै निर्वाचन क्षेत्रमा अब यी कुराहरूमा चाहिँ एउटा समयको महत्त्वपूर्ण अंश त्यता व्यतीत भइरहेको छ भने अर्को चाहिँ प्रदेश सभाको विधायन समितिको पनि सदस्य भएको हुँदा त्यो प्रदेश सभाको विधायन समितिका चाहिँ विभिन्न कामहरूमा पनि अहिले समय चाहिँ मैले दिनु परिरहेको अवस्था छ।
प्रदेश सभा अनि प्रदेश सरकारको पछिल्लो गतिविधि के छ त्यो पनि अलिक जानकारी गराइदिइहाल्नुहोस् न।
अब के छ भने प्रदेश सभा अहिले मुलुककै 7वटा प्रदेशहरूमध्येमा सबैभन्दा परिपक्व ढङ्गले कानुन बनाउने सभाको रूपमा अहिले चाहिँ अब स्थापित भइसकेको छ र यसले अहिलेसम्म 43वटा कानुन बनाएको छ।
हजुर,
र अब अहिले प्रदेश सरकारले चाहिँ तयार गरेका नियमहरू, निर्देशिकाहरू, कार्यविधि गठन आदेशहरू चाहिँ के कस्ता छन् भनेर तिनीहरूको चाहिँ अब हामी अहिले अध्ययन गर्ने काममा चाहिँ अहिले लागिरहेका उपसमिति बनाएको छ विधान समितिले, त्यस अन्तर्गत हामीले काम गरिरहेका छौँ। र समग्रमा भन्दाखेरि हाम्रो प्रदेश सभा अलिक परिपक्व ढङ्गले अगाडि बढेको छ यो तुलनात्मक रूपमा देशका अरू प्रदेश सभाहरूभन्दा भन्ने कुरा हामीले देखेका छौँ।
हजुर,
र प्रदेश सरकार चाहिँ सुरु भर्खरै स्थापित भएको, यसका कुनै पनि संरचनाहरू नहुँदा नहुँदै पनि अघिल्लो वर्ष चाहिँ आफूले पर्याप्त काम गर्न संरचनाको अभावले, मेकानिजमको अभावले काम गर्न नसके पनि यो वर्ष चाहिँ सबै खाले संरचनाहरू तयार गरेर अहिले अब आफूले विनियोजन गरेको 42 अर्ब बजेट र अहिले प्रदेश योजना आयोगले तयार गरेको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा द्रुत ढङ्गले युद्ध स्तरमा लागिरहेको अवस्था छ र यसले चाहिँ धेरै ठुलो आशा गर्ने अवस्था चाहिँ प्रदेश सरकारले चाहिँ अब केही गर्छ भन्ने कुराका चाहिँ ऊहरू सङ्केतहरू देखिन थालेको स्थिति
जे होस् आशाका बाटाहरू धेरै छन्।
धेरै छन्।
म अलिकति राजनीतिक कुरामा अलि प्रवेश गर्न चाहन्छु सुरुमै। कि यो राजनीतिक दलको कार्यकर्ता नेता मात्र हुनु र जनप्रतिनिधि हुनुमा त्यसमा पनि यहाँ त प्रदेश सांसद हुनुहुन्छ, के फरक रहेछ?
र फरक धेरै छन्। धेरै फरक कस्तो भन्ने हो भने एउटा परिवारमा मातहतको सदस्य छोरो, भतिजो, छोरी भएर बस्नु र परिवारको जिम्मेवारी लिने एउटा मूल अभिभावक हुनुमा जति फरक हुन्छ, एउटा पार्टीको सङ्गठनको नेता कार्यकर्ता हुनु र जनप्रतिनिधि हुनुमा चाहिँ त्यति ठुलो फरक हुँदो रहेछ भन्ने मैले पाएको छु। जस्तै के हुन्छ भने हिजो हामीले पार्टीको सङ्गठनमा काम गर्दाखेरि पार्टीका नीति कार्यक्रम र सङ्गठन परिचालनका कुराहरू मात्रै हामीले गर्नु पर्थ्यो, सिद्धान्तका कुराहरू गर्ने कुरा हुन्थ्यो। विपक्षीसँग चाहिँ अब काहीँ डिप्लोमेसीका, काहीँ चाहिँ अब चाहिँ प्रतिस्पर्धाका कुराहरू चाहिँ गर्नुपर्ने स्थिति हुन्थ्यो भने तर जनप्रतिनिधि भएपछि त्यो भन्दा दायरा फराकिलो हुँदो रहेछ। र हामीले चाहिँ सबै जनताप्रति चाहिँ म एउटा अभिभावक हो, म सबै चुनाव जितेर आएको भए पनि चाहिँ ती सबै जनताको आफ्नो निर्वाचन क्षेत्रभित्रका सबै जनताको अभिभावकत्व ग्रहण गर्नुपर्ने र त्यही अनुसारको चाहिँ भूमिका निर्वाह गर्नुपर्ने, कसैलाई आग्रह पूर्वाग्रह नगरिकन चाहिँ काम गर्नुपर्ने कुरालाई चाहिँ सन्तुलनमा राखेर अगाडि बढ्न चाहिँ धेरै ठुलो चाहिँ चुनौती हुँदो रहेछ। र त्यसले वास्तवमा एउटा परिपक्वता चाहिँ त्यो काम र परिस्थितिले नै चाहिँ तयार गर्दो रहेछ भन्ने कुरा पनि देखिएको छ।
राजनीतिक सफलताको श्रेय कसलाई दिनुहुन्छ? आफैलाई अथवा अरू कसैलाई अथवा जनतालाई?
अब यो ठ्याक्कै भन्दाखेरि एउटैलाई दिन सक्ने अवस्था छैन। अझ मेरो राजनीतिक पृष्ठभूमि के हो भने घरमा राजनीतिक वातावरण थियो, बुवा पार्टीमा लाग्नु भएको थियो र घरबाटै जस्तै भनौँ न एउटा व्यापारीको छोरो व्यापार नै गर्छ, ठेकदारको छोरोले ठेकदारै हुने कुरा गर्छ, सुनारको छोराले सुनारै हुने परिस्थिति हाम्रोमा जुन छ, त्यस्तै मैले चाहिँ के हो भने राजनीतिमा मैले अहिले प्रेरणा चाहिँ मैले कहीँबाट पनि लिनु परेन। घरमै एउटा माहौल थियो, त्यही माहौलबाट म चाहिँ 5 क्लास पढ्दादेखि नै विद्यार्थी सङ्गठनमा लागेर आएँ र त्यसले एउटा निरन्तरता पायो। त्यो चाहिँ अविच्छिन्न निरन्तरताको रूपमा चाहिँ अगाडि बढ्यो र त्यो पनि एउटा मेरो राजनीतिक व्यक्तित्व निर्माण गर्न, ममा चाहिँ दृढता र परिपक्वता ल्याउन, त्यसलाई धैर्यता जगाउन त्यसले काम गर्यो। र त्यसपछि पार्टीका विभिन्न सङ्गठनमा काम गर्दाखेरि पार्टीका नेताहरूको सरसहयोग रह्यो, पार्टीका कार्यकर्ताहरूको सरसहयोग रह्यो। त्यसै गरेर अब चुनावमा आउँदाखेरि अब सबै खाले जनताहरूको सरसहयोग आयो र यो भनेको चाहिँ समुच्चयमा सबैको कहीँ न कहीँ कुनै न कुनै किसिमका चाहिँ सकारात्मक भूमिकाहरू, सहयोगी भूमिकाको कारणले गर्दाखेरि चाहिँ आजको विमल कार्की बनेको हो। र विमल कार्की आफ्नो एक्लैको क्षमताले बनेको होइन। विमल कार्कीलाई विमल कार्की बनाउन यहाँ चाहिँ हिजोको हाम्रो नेकपा एमाले, अब अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि लिएर उदयपुरका जनता, पार्टीका नेता कार्यकर्ता, यहाँका चाहिँ सामाजिक सङ्घ संस्थाहरू, यहाँ चाहिँ सबैको चाहिँ भूमिकाले आज म यो ठाउँमा आइपुगेको छु। र मलाई लाग्छ अरू नेताहरूको पनि व्यक्तित्व निर्माणमा यस्तै खालको भूमिका चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई।
श्रेय सबैलाई जान्छ।
अन्त सबैको कारणले भएको, म एक्लैले गर्दा भएको होइन।
हुन्छ नि, राजनीति प्रवेश गर्दै गर्दा राजनीति गरिरहेको अवस्थामा देशको निमित्त, जनताको निमित्त एक किसिमको सोच हुन्छ नि, लक्ष्य हुन्छ, चाहना हुन्छ, के के थिए यहाँको?
हामी म सुरुमा लाग्दाखेरि त एउटा वामपन्थी आन्दोलनमा लाग्यो। त्यतिखेर चाहिँ अब मुलुकलाई चाहिँ मुक्त गर्ने, सामन्ती दुष्चक्रबाट मुक्त गर्ने, अहिलेको चाहिँ बुर्जुवा राजनीतिबाट मुक्त गर्ने र एउटा आइडल समाज, अब आदर्शवादी चाहिँ अब कम्युनिस्ट राज्य निर्माण गर्ने त्यो प्रेरणाबाट चाहिँ अब त्यो चाहिँ त्यो लक्ष्य लिएर अगाडि बढियो होइन। तर अब अहिले आउँदाखेरि चाहिँ के देखिन्छ भने अब ती हिजोका प्रारम्भिक प्रेरणाहरूले पनि काम गरिरहेका छन् र अब अहिले वास्तवमा हामी राजनीतिमा लाग्नुको कारण चाहिँ अब मुलुक र समाजको हितको निम्ति काम गर्नुपर्छ भन्ने कुराहरू नै आइरहेको छ। र त्यो हुनुको पछाडि मेरो व्यक्तिगत रूपमा चाहिँ के छ भने म विद्यालयको पनि कलेजको पनि एउटा राम्रो विद्यार्थी, म राजनीतिमा लागेँ। राजनीतिमा नलागेको भए, म ब्युरोक्रेसीमा गएको भए म एउटा राम्रो सरकारी अफिसर हुन सक्थेँ होला, फौजमा गएको भए म त्यो खालको चाहिँ एउटा अफिसर हुन सक्थेँ होला, व्यापार बिजनेस गरेको भए म त्यो ढङ्गले गर्थेँ होला।
अफिसर हुनुहुन्थ्यो होला,
तर के हो भने ती मेरा चाहना थिएन, मेरो चाहना राजनीतिमा थियो होइन। भने जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ भने मैले राजनीतिमा पनि त्यो उचाइ चाहिँ प्राप्त गर्नुपर्छ र परिभाषित रूपमा राजनीतिको लक्ष्य के हो त्यो लक्ष्यमा चाहिँ विचलित नभइकन लाग्नुपर्छ। र समग्रमा भन्दा राजनीतिमा यो मान्छेले लागेर एउटा निष्ठाको राजनीति गरौँ भनेर चाहिँ भोलि मेरो चाहिँ मलाई हेर्ने मान्छेले त्यसरी चाहिँ बुझ्ने वातावरण चाहिँ मैले तयार गर्नुपर्छ भन्ने कुरालाई नै मैले ठानेर अहिले राजनीतिमा लागिरहेको छु।
त्यो सोच्नु भएको थियो। ती कुराहरू के के पुरा भएर के के बाँकी छन् जस्तो लाग्छ त?
होइन, अब अहिले के छ भने हाम्रो जुन राजनीतिक सोच हो त्यसलाई कार्यान्वयन गर्नका निम्ति सबैभन्दा धेरै ठुल्ठुला चुनौतीहरू छन्। हिजो हामीले जुन आइडल समाज निर्माण गर्न भनेर राजनीतिमा लाग्यौँ, तर अहिलेको राजनीति त्यो खालको छैन। राजनीति चाहिँ के भएको छ भने सङ्क्रमित भएको छ विभिन्न खालका विकृति र विसङ्गतिबाट र त्यो नै अहिले ठुलो चुनौती हो। र हामीले चाहे जस्तो चाहिँ अब के छ भने पार्टीका सङ्गठनभित्र भ्रष्टाचार छ, समाजमा भ्रष्टाचार छ, बाह्यतिर भ्रष्टाचार छ। भ्रष्टाचार एउटा आर्थिक भ्रष्टाचार मात्रै होइन, सांस्कृतिक भ्रष्टाचार पनि छ त्यहाँ चरित्रको भ्रष्टाचार पनि छ, त्यहाँ चाहिँ आर्थिक भ्रष्टाचार पनि छ। र यी सबैभन्दा ठुला चुनौती हुन् र यी चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सकियो र यो सोच राख्ने मान्छेहरूको चाहिँ बाहुल्यता चाहिँ सङ्गठनमा राजनीतिमा हामीले बढाउन सक्यौँ भने हामीले सोचेको त्यो आइडल समाज निर्माण गर्न सकिने स्थिति छ। नभए हाम्रा चुनौतीहरू चाहिँ ठुल्ठुला छन्, यसमा चाहिँ त्यो चान्चुने चुनौती छैनन्।
अब म हालको भूमिकासँग जोडिन चाहन्छु। यहाँले प्रदेश सांसद जित्दै गर्दाखेरि यो जिल्लाको लागि, यो जनताको लागि के के सोच योजनाहरू थिए, ती योजनाहरू कहाँसम्म यहाँले पुरा गर्न सफल भए जस्तो लाग्छ? के के गर्नुभयो, अलिकति यहाँको काम पनि हामी सुन्न चाहन्छौँ र अरू योजनाहरू पनि के छ?
अब यसो छ, के छ भने म चुनाव लड्दै गर्दाखेरि मेरो प्रमुख एजेन्डा भनेकै पूर्वाधार निर्माणको एजेन्डा थियो। मैले त्यो चुनावमा पनि त्यो कुरा भनेको थिएँ र अब अहिले 2 वर्ष बित्यो मेरो कार्यकाल, अब 3 वर्ष अझै बाँकी छ। र मेरो निर्वाचन क्षेत्रलाई भौतिक पूर्वाधारका एजेन्डाहरूबाट चाहिँ सम्पन्न गर्ने भन्ने मेरो एउटा लक्ष्य छ। जस्तै के हो भने अब यो कार्यकालपछि अर्को कार्यकालमा चाहिँ अब बाटो बनाउनको निम्ति चाहिँ जनताले कसैलाई सोध्नु नपरोस्, सिँचाइको लागि चाहिँ अब फेरि पनि माग गर्नु नपरोस्, खानेपानीको लागि माग गर्नु नपरोस्, त्यसै गरेर अरू पूर्वाधार निर्माणका लागि चाहिँ माग गर्नु नपरोस्।
हजुर
त्यो खालको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यो कार्यकालमा सक्नुपर्छ भन्ने लक्ष्य लिएर म यो चुनावमा पनि मेरो एजेन्डा त्यही थियो, मैले अहिले काम पनि त्यसरी नै गरेको छु।
हजुर,
र अहिले 2 वर्षको पिरियडमा हेर्दाखेरि मैले चाहिँ एउटा समग्र एउटा योजना बनाएको छु र त्यो योजना अनुसार अब सडकका एजेन्डाहरू बेलका र चौधरी नगरपालिकामा अब करिब करिब सम्पन्न भए मेरो क्षेत्रमा।
यहाँको क्षेत्रमा। हजुर,
ती अब योजनामा परिसकेका छन् सबै, अब त्यसलाई स्तरोन्नति गर्नुपर्ने कुराहरू छन्। अब के छ भने अब अर्को वर्षदेखि चाहिँ मैले सडकको लागि के को लागि, सडकको लागि केमा बजेट माग्ने भन्दाखेरि कालो पत्रे गर्नको लागि बजेट माग्ने हो, नाली निर्माणको लागि बजेट त्यसमा चाहिँ भूमिका निर्वाह गर्ने हो, मैले नयाँ खोज्ने होइन। अब खानेपानीको कुरा गर्दा मैले अहिले चाहिँ के छ भने चौदनी नगरपालिका र बेलका नगरपालिकामा चाहिँ सुनकोशी लिफ्ट खानेपानीका दुईवटा योजनाहरू मैले सुरु गरेको छु र त्यसले सुनकोशीको पानी लिफ्टिङ गरेर चौदनी गढी नगरपालिकाको लागि चौदनी डाँडामा चाहिँ रिजर्भवायर तयार गर्ने, बेलका नगरपालिकाको लागि मैनामुनिको सबैभन्दा टप डाँडामा रिजर्भवायर निर्माण गरेर त्यही एउटै खानेपानीले सम्पूर्ण नगरपालिकाभरि चाहिँ चौदनी नगरपालिकामा अहिलेको लक्ष्य भनेको 3 लाख जनसङ्ख्याको लागि प्रतिदिन प्रति व्यक्ति 100 लिटर पानी उपलब्ध गराउने गरी चाहिँ डिपिआर तयार भएर काम अगाडि बढेको छ। र बेलका नगरपालिकाको हकमा पनि 2 लाख जनसङ्ख्याको लागि प्रतिदिन प्रति व्यक्ति 100 लिटर पानी उपलब्ध गराउने गरी त्यो खानेपानीको काम सुरु भएको छ। र अहिले के देखियो भने हाम्रो योजनाविहीन गतिविधि भएकोले गर्दा खर्च पनि बढी लागेको छ, काम पनि समयमा सम्पन्न भएको छैन। आज चौदनी गढीकै कुरा गर्ने हो भने, बेलकाकै कुरा गर्ने हो भने अब त्यो 50वटा भन्दा पनि बढी चाहिँ खानेपानीका चाहिँ खुजुरे खाजुरे योजनाहरू सुरु भएका छन्, तर कुनै पनि सम्पन्न भएका छैनन्। तर अहिले यो खानेपानीको योजना, यो लिफ्टिङ खानेपानीको योजनाले चाहिँ के सोच बनाएको छ भने हाम्रो जहाँ जहाँ पनि पानी ट्याङ्कीहरू र इन्टेकहरू बनेका छन् त्यो सुनकोशी लिफ्टिङको खानेपानीलाई त्यहाँ लगेर हालिदिने, अनि अरू खुजुरा काम चाहिँ उसैले गर्छ। र अब मुहान खोज्ने समस्या चाहिँ हामीले अब नगर्नु परोस् भनेर खानेपानीको कुरा गरेको छ भने सिँचाइमा मैले के गरेको छु भने सिँचाइ हिजो पनि थियो, बिचमा कहाँ कहाँ अलिकति कुरा बिग्रियो र हरेक ठाउँमा चाहिँ सिँचाइका परम्परागत कुलोहरू थिए, ती परम्परागत कुलोहरूबाट पनि हाम्रो तिर्जुगा भ्यालीमा चाहिँ सिँचाइ चाहिँ भइरहेको थियो। तर अहिले आएर के देखियो भन्दाखेरि हिजो जस्तो नदीहरूमा पर्याप्त पानी पनि छैन र अहिले चाहिँ विभिन्न खालका चाहिँ यो नहरहरू बनाइएको कारणले गर्दाखेरि अब ती पुराना कुलोहरूमा मानिसहरूले वास्ता गर्न छोडे र यी नयाँ कुलोहरूमा चाहिँ खर्च पनि बढी भएको छ। र अहिले मैले चाहिँ हाम्रो सिँचाइका प्राविधिकहरूसँग कुरा गरेर हामी एउटा निष्कर्षमा के पुगेको छौँ भने काम यो वर्षदेखि सुरु पनि भएको छ र परम्परागत कुलोहरूलाई नै सञ्चालन गर्ने, ती सबै कुलाका संरचनाहरू बनिसकेका छन्, ठुलो खर्च पनि लाग्दैन। हिजो नदीमा सतहभन्दा पानी माथिबाट बगेर आउँथ्यो र मुहानबाट त्यही चाहिँ कुलोमा जान्थ्यो। अब चाहिँ हामीसँग प्रविधिको पनि विकास भएको छ र तिर्जुगा र यस्तै 12 महिना चाहिँ पानी हुने जुन ठाउँबाट चाहिँ हिजो कुलोको मुहान राखेर लगिएको छ त्यहाँ चाहिँ त्यहीँबाट लिफ्टिङ गरेर भूमिगत पानी मुहानमा ल्याउने र त्यही पानीले हिजोका सबै कुराहरूलाई सञ्चालन गर्ने। अब यसो गर्दाखेरि मैले के पाएँ भन्दाखेरि त्यसो मात्रै गर्ने भने नयाँ हामीले नहर र कुलो बनाउनु पर्ने जरुरी रहन्छ कि तिर्जुगा भ्यालीमा, तिर्जुगा, चौदण्डी र बेलका नगरपालिकामा। र त्यो काम चाहिँ यो वर्षदेखि सुरु भएको छ। जस्तै यो वर्ष चाहिँ
त्यसो हुँदा थोरै स्रोतले पनि काम गर्यो।
थोरै लगानीले धेरै प्रतिफल चाहिँ प्राप्त हुने र मलाई लाग्छ 3 वर्षभित्रमा यी सबै कुलाहरू सञ्चालन हुन्छन्। हो हिजो त्रिजुगामा र अरू नदीहरूमा पानी पर्याप्त थियो, माथिकै पानी चाहिँ जान्थ्यो। अब पानी चाहिँ अब बालुवा थुप्रिएको छ, पानी मुनि गएको छ, त्यो पानीको मुनिको पानी सोलर सिस्टममा इनर्जीबाट अथवा कुनै इनर्जीबाट निकाल्ने। अब किन हामीले इनर्जीको समस्या छैन, अनि पानी निकालेर त्यही कुलामा हाल्ने। भएका कुलाहरू चाहिँ पुराना युजलेस भएकोले गर्दाखेरि चाहिँ त्यसमा मर्मत सम्भार गर्नुपर्ने अवस्था छ, त्यो गर्ने। अब अरू सहरी विकासका कुराहरूमा जस्तै अब सभा हल बनाउने कुराहरू भए, अब अन्य अब पुरातात्विक महत्त्वका, सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका क्षेत्र भवनहरू निर्माण गर्ने, पूर्वाधारहरू निर्माण गर्ने कुराहरू पनि दोहोरो ढङ्गले अगाडि गएको छ। पार्क निर्माण गर्ने कुराहरू अगाडि आएको छ।
यहाँ पर्यटनको कुरा
भट्टाजी, म चाहिँ के हो भने म भावना बग्ने मान्छे होइन, म चाहिँ जियो फ्याक्टमा विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि मैले उदयपुरमा हेर्दाखेरि के देखेँ भन्दाखेरि उदयपुरमा तत्काललाई अहिले ठुलो पर्यटनको सम्भावना देखिँदैन। जे छ त्यो आन्तरिक पर्यटनलाई हामीले बढावा दिने हो र त्यसको निम्ति भनेको एउटा रौतामाई पोखरी बाहेक त्यस्तो हामीसँग छैन। अब चौदण्डीगढी दरबार अब यो वर्ष चाहिँ जीर्णोद्धार गर्ने योजना आएको छ। चौदण्डीगढी दरबार जीर्णोद्धार भइसकेपछि त्यसले पर्यटकलाई कति आकर्षित गर्छ त्यसबाट हेर्ने हो। मैनामैनी थानमा पनि अब अहिले योजना परिरहेको छ, त्यसले एउटा नयाँ संरचना निर्माण गरिसकेपछि त्यसले कति आकर्षण गर्छ त्यो भविष्यमै त्यसको चाहिँ हामीले अब अर्को डिटेल मास्टर प्लान बनाउनु पर्ने जरुरी देखिन्छ। र अर्को मैले गरेको यो वर्षदेखि योजना सुरु हुँदैछ र मैले गरेको महत्त्वपूर्ण कुरा के छ भने त्रिजुगाको सभ्यता जस्तै के देखिन्छ भने भट्टाजी, दुनियाँका जति पनि महान सभ्यताहरू छन् ती सबै नदी किनारमा छन्। जस्तै मिश्रको सभ्यता, बेबिलोनको सभ्यता, सिन्धु घाटीको सभ्यता, माया सभ्यता, यिनका यी सबै सभ्यता चाहिँ नदीका किनारमा छन् र नदीको किनारमा सभ्यताहरू फले फुलेको देखिन्छ। र जहाँ जहाँ अहिले नयाँ सभ्यताहरू देखिए त्यहाँ चाहिँ उत्खनन गर्न सजिलो भयो। तर यस्तै चाहिँ कोशी नदी पनि एउटा महानदी हो र जस्तै बेलकाको जङ्गलमा जुन हाम्रा चाहिँ भग्नावशेषहरू भेटिन्छन्, गाउँका सहरका भग्नावशेषहरू, किल्लाका, इनारका, दरबारका, त्यति मात्रै चुरे जङ्गलमा प्रशस्त त्यस्ता किसिमका चाहिँ भग्नावशेषहरू देखिन्छन्। र यो चाहिँ अहिले म हाम्रो वरिष्ठ पत्रकार कौशल दाईसँग मिलेर यो कामलाई पनि मैले अगाडि बढाइरहेको छु। र यो पुरातात्विक महत्त्वका यी संरचनाहरूको चाहिँ हामीले उत्खनन अनुसन्धान गर्ने हो भने मेरो के विश्वास छ भने त्यो सिन्धु घाटीको सभ्यता, बेबिलोनको, मिश्रको सभ्यताभन्दा चाहिँ कम सभ्यता होइन होला भन्ने चाहिँ मेरो व्यक्तिगत आकलन छ। र त्यो अनुसार चाहिँ अब यो वर्षदेखि काम सुरु हुँदैछ र यी क्षेत्रहरूलाई पनि यहाँ कुनै प्राचीन एउटा सभ्यता थियो भन्ने कुरालाई हामीले उजागर गर्न सक्यौँ भने मलाई लाग्छ उदयपुरको सबैभन्दा ठुलो पर्यटकीय गन्तव्य चाहिँ त्यो हुनसक्छ र पर्यटनमा चाहिँ म त्यो हिसाबले लागेको छु। र यी सामान्य कुराहरू अब चौदण्डी र बेलुकाको उसको लागि पनि अहिले हामी लागिरहेका छौँ। र खास गरेर दुई तिनवटा जस्तै ज्यामिरेमा थानपोखरी छ, त्यसलाई सिमसार क्षेत्रको रूपमा विकास गर्ने कुरा, कौवा खोजलाई एउटा पिकनिक गन्तव्यको रूपमा विकास गर्ने कुरा, मैनामिनीको कोलुङ झरनालाई पनि एउटा गन्तव्यको रूपमा विकास गर्ने कुरा, यी योजनाहरू पनि मैले सँगसँगै अगाडि लिएर गएको छु।
जनप्रतिनिधि, त्यसमा पनि प्रदेश सांसद हुनुहुन्छ, जनचाहनाहरू त धेरै नै हुन्छन् नि।
एकदमै बढी छन्।
यहाँले चाहिँ के कस्ता जनचाहनाहरू, अपेक्षाहरू पाउनुभयो?
होइन, जनचाहना के छन् भने दुई तिन खालका जनचाहना छन्। जस्तै के छन्, अब हाम्रो ठाउँको विकास होस् भन्ने कुराहरू छ, अर्थतन्त्रको विकास होस् भन्ने छ, अब योजनाहरू पनि त्यही ढङ्गले चाहिँ महत्त्वाकांक्षी योजनाहरू पनि माग गरिन्छ। र विकासको नाममा एउटा विकृति अहिले मैले के देखेको छु भने यो चाहिँ धार्मिक संस्था क्षेत्रहरू बनाउने कि मन्दिर बनाउन चाहिँ पैसा माग्ने, अब साकेला थानको लागि माग्ने, गुम्बाको लागि माग्ने, अब मस्जिद र चर्चको लागि चाहिँ अहिलेसम्म माग्न आएका छैनन् होइन। तर यी कुराहरू यस्तो भएको छ कि यी सबैमा कुरा गर्ने हो भने यो प्रदेशभरिको बजेटले पनि पुग्ने अवस्था देखिँदैन। मलाई लाग्छ त्यो चाहिँ एउटा विकृति हो भन्ने लाग्छ मलाई। तर होइन, अर्थतन्त्रको विकास र निर्माण गर्ने कुरामा चाहिँ अब मागेको छ भने योजनाहरू माग्नु त स्वाभाविक हो, त्यसलाई चाहिँ अब प्रोत्साहित नै गर्नुपर्छ र त्यो कुरालाई सकेसम्म मैले सम्बोधन पनि गरेको छु भन्ने लाग्छ। र अहिलेसम्म मागिएका त्यस्ता पूर्वाधार निर्माण र विकास निर्माणका मागहरू चाहिँ मैले बढीभन्दा बढी सम्बोधन गरेको छु भन्ने लाग्छ।
समग्र जिल्लाको विकास र समृद्धिको सूत्र के चाहिँ होला जस्तो लाग्छ यहाँलाई?
भट्टाजी, यसको एकदमै राम्रो प्रश्न सोध्नुभयो र यसको सूत्र भनेको एक नम्बर पहिलो शर्त भनेको राजनीतिक स्थिरता। मलाई के लाग्छ भने अहिले सायद मैले हामीलाई अहिलेका हामी जनप्रतिनिधिहरूलाई मैले भाग्यमानी पनि ठानेको छु, किनभने एक त स्थिर सरकार हामीले दिइरहेका छौँ र हामी सत्तारूढ दलका सांसदहरू पऱ्यौँ।
अह
र यसले गर्दा के हो भने अब मलाई डर छैन नि, ल यो वर्ष यति योजनाहरू भयो, अघिल्लो वर्ष यो वर्ष यति योजना भयो, आगामी वर्षमा यति योजनाहरू चाहिँ पार्छु, म यसरी चाहिँ अब यो विकासको कामलाई अगाडि बढाउँछु भने मसँग प्रष्ट एउटा खाका पनि छ, एउटा भिजन पनि छ। त्यो भिजनलाई सम्पूर्ण गर्नको निम्ति मसँग टाइम पनि पर्याप्त छ।
अह अह
नभए अब अस्थिर सरकार हुन्थ्यो भने खोइ अर्को वर्ष कस्तो सरकार आउने हो, त्यो सरकारले फेरि हामीलाई कुरा सुन्ने हो कि नसुन्ने हो, एउटा त्यो के भन्छ नि त्यसलाई त अस्थिरता हुन्थ्यो होइन, त्यसले अधैर्यताका कुराहरू निर्माण गर्थ्यो, अनिश्चितता हुन्थ्यो।
अस्तित्व अनिश्चितता हुन्थ्यो,
अब त्यसले त्योबाट हामी अहिले मुक्त छौँ। त्यसले गर्दाखेरि समृद्धि र विकासको निम्ति पहिलो शर्त भनेको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता भइसकेपछि केही गर्नुपर्छ भन्ने कुराको will power, इच्छा शक्ति हो र त्यो इच्छा शक्ति मात्रै भएर पनि भएन, त्यसको लागि हामी भिजन हुनु पर्यो। के गर्ने त? मैले भनिहालेँ 5 वर्ष म यो काम गर्छु र 5 वर्षको मेरो कार्यकाल भनेको यो एजेन्डाको लागि हो। मेरो प्रश्न कुरा छ यो पूर्वाधार निर्माणको लागि, प्रोडक्टिभ पूर्वाधार निर्माणको लागि मैले यो 5 वर्ष खर्च गर्नेछु र यो 5 वर्षमा मैले यी पूर्वाधारहरू चाहिँ निर्माण गरिसकेपछि यसले प्रोडक्टिभिटी दिन्छ, यसले अर्थतन्त्रको विस्तार गर्छ, अनि यसले चाहिँ मान्छेलाई सहजता र सुलभता यसले प्रदान गर्छ, अनि त्यसपछि समृद्धि त त्यसको त बाई प्रोडक्टको रूपमा अगाडि त्यतिकै आउँछ, परिणाम आउँछ।
त्यसको परिणामको रूपमा आउँछ।
त्यसले गर्दाखेरि पहिलो कुरा राजनीतिक स्थिरता, दोस्रो कुरो त्यो राजनीतिक स्थिरतालाई चाहिँ उपयोग गर्ने हामीसँग भिजन र योजना हुनु पर्यो र त्यो योजनालाई कार्यान्वयन गर्न सक्ने हामीसँग will power, इच्छा शक्ति हुनु पर्यो। होइन ठिकै छ भइहाल्यो नि त, म एकपल्ट मान्ने भइहाल्यो के छ भन्नेतिर गयो भने त त्यो गैर जिम्मेवारीपन भयो, होइन जनताप्रतिको दायित्व निर्वाह गरेको भएन। त्यसले गर्दा त्यो इच्छा शक्ति हुनु पर्यो। एउटा विमल कार्कीसँग मात्रै होइन, प्रदेशका हामी 93 जना सांसदहरूसँग त्यो इच्छा शक्ति पनि हुनु पर्यो।
त्यस्ता सोच्ने र गर्ने व्यवहारमा त अब जनताले पनि त मूल्याङ्कन गर्छन् नि,
हो। अनि अब जनताले पनि त्यो कुरामा चाहिँ के साथ दिनुपर्छ। जस्तै मैले कतिपय ठाउँमा केही पनि देख्छु भने हामीले योजना दिएन भनेर भन्नुहुन्छ, तर के योजना, तपाईँको आवश्यकता के त हो त भन्दाखेरि होइन आवश्यकता मिलाएर दिएन होइन। मतलब योजनाका लागि योजना माग्ने कुराले त फेरि पनि त्यो राम्रो त परिणाम त आउँदैन होइन।
परिणाम आउँदैन फेरि राम्रो।
हो त्यसले गर्दाखेरि अब पब्लिकले पनि हाम्रो स्थानीय नेता कार्यकर्ताहरूले पनि त्यो कुराहरूलाई पनि फेरि सोचेर चाहिँ हामी यो गर्छौँ भन्ने एउटा अठोट लिएर अगाडि बढ्दा राम्रो हुन्छ।
अन्त्य अन्त्यतिर छौँ। उदयपुरका आठवटा स्थानीय सरकारका सकारात्मक टिप्पणी गर्नुपर्ने प्रसङ्ग अथवा सन्दर्भहरू के छन् र यहाँको विशेष सुझाव के छ?
स्थानीय तहको केही गरौँ भन्ने भावना सबैभन्दा ठुलो पुँजी हो भन्ने मलाई लाग्छ। के गरौँ भन्ने भावना छ र उहाँहरूले केही कामहरू, राम्रा कामहरू थाल्नु पनि भएको छ। जस्तै अब बेलका नगरपालिकामा अब यो कृषिलाई अर्थतन्त्रको रूपमा विकास गर्ने, त्यसलाई व्यवसायीकरण औद्योगिकरण गर्ने कुरामा उहाँहरू लाग्नु भएको छ। लगाइ राम्रो छ, तर त्यसले परिणाम के दिन्छ, अब परिणाम ठ्याक्कै अब अहिले नै देखिँदैन, तर त्यो राम्रो छ र त्यसलाई एकदम परिपक्व ढङ्गले अगाडि बढाउनुहोस् भन्ने मेरो चाहना हो। मेरो सुझाव, मेरो अनुरोध पनि त्यही हो। जस्तै लिम्चुङबुङले एउटा डोबाटेलाई एउटा पर्यटकीय गन्तव्य बनाउने भिजनका साथ जुन ढङ्गले काम गरेको छ र यो काम उसको सफल होस्, यो राम्रो कुरा हो। उसको त्यो भावना छ, भावना अब भिजन पनि देखिएको। जस्तै अब त्रिजुगा नगरपालिकामा पनि अब यस्ता धेरै कुराहरू, जस्तै अब सोलर इनर्जी चाहिँ 10 मेगावाट उत्पादन गर्ने कुरा, त्रिजुगा सभ्यता लाई चाहिँ मूर्त रूप दिने कुरा, अब रौतामाईसम्म चाहिँ केबल कार ल्याउने कुरा, मेयर सरले जुन भन्नुभएको छ अत्यन्तै राम्रा कुरा हुन् र यिनीहरूलाई कार्यान्वयन गर्न सकियो भने यो राम्रो कुरा छ। र त्यसले गर्दाखेरि मेरो स्थानीय तहका नेतृत्वलाई, जनप्रतिनिधिहरूलाई मेरो अनुरोध के हो भने तपाईँहरूको भिजन काबिले तारिफ छ र त्यो भिजनलाई कार्यान्वयन गर्न सक्ने will power र इमान्दारिताका साथ तपाईँले समयभित्र आफ्नो कार्यकालभित्र त्यसलाई सम्पन्न गर्न सक्नुहोस्, एउटा कुरा। र अर्को कुरा के हो भने अहिले स्थानीय तहमा जुन अधिकार र स्रोत आएको छ त्यो अधिकार र स्रोतलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो क्षमता विस्तार गर्नुपर्ने पर्ने उहाँ चाहिँ तत्काल आवश्यकता देखिएको छ। र अब हिजोको परम्परागत हाम्रो चाहिँ योग्यता क्षमताले अहिलेका जनप्रतिनिधिका भूमिकाहरू, कर्तव्य र दायित्व निर्वाह गर्न सकिँदैन। त्यसको लागि आफूले क्षमता अभिवृद्धि गर्न आफू पनि लाग्नुपर्छ। मेरो जनप्रतिनिधि ज्यूहरूलाई मेरो विशेष यो अनुरोध र सुझाव पनि हो।
अन्त्यमा अबका यहाँका भावी योजनाहरू पनि बताइदिनुहोस् र जनतालाई यहाँको आह्वान के छ?
मेरो भावी योजना मैले अघि पनि भनिसकेँ, मेरो चाहिँ प्रश्न पूर्वाधार निर्माण गर्ने नै हो पहिलो कुरा। र पूर्वाधार निर्माण भइसकेपछि त्यसका आधारमा चाहिँ हामीले अर्थतन्त्रको विकास गर्नको निम्ति चाहिँ खास खास र ठोस योजनाहरू सञ्चालन गर्ने हो। र मेरो अब अहिले चाहिँ यो वर्षदेखि म चाहिँ केमा लागेको छु भने यो कोठुघाटबाट, चतराबाट घुर्मीसम्म कोशी नदीमा जल यातायात को लागि जलमार्ग निर्माण गर्ने काममा म अहिले लागिरहेको छु। र यसो गर्न सकियो भने हामीले यो एक वर्ष 2 वर्षमा घुर्मीसम्म हामीले जलयातायात निर्माण गर्न सकियो भने अहिले जुन घुर्मीबाट कटारीको जुन बाटो छ हैन, त्यो बाटोको पनि त्यो दुष्चक्रबाट चाहिँ सोलु, ओखलढुङ्गा, खोटाङ र उदयपुरको सम्पूर्ण उदयपुरको उत्तरी बेल्टका जनताहरूले त्यसबाट चाहिँ मुक्ति पाउने अवस्था छ भने अर्को कुरा यो त्रिधार्मिक स्थल भनेर हलेसीलाई हामी चिनिन्छ, हिन्दूको, बौद्धको र किराँतहरूको। र त्यसैमा चाहिँ अहिले सिक्किम, दार्जिलिङ, भुटान लगायतका थुप्रै ठाउँबाट चाहिँ अब हलेसी आउने अनि हिन्दू धर्मावलम्बीहरू तीर्थयात्रीहरू पनि हलेसी आउने, किराँत तीर्थयात्री पनि हलेसी आउने जुन छ, त्यसको लागि कोशी जलमार्ग चाहिँ समयमा निर्माण गर्न सकियो भने अब त्यो एउटा डेटाले के भन्छ भने हाम्रो कुनाई घाट जहाँबाट चाहिँ हामी उकालो चढ्छौँ हलेसी, कुनाई घाटबाट कोठु चाहिँ अब अस्ति परीक्षण यात्रा पनि गरियो, जब 2 घन्टामा पुगिँदो रहेछ। र यसले सुगमता पनि बनाउँछ, यसले सुरक्षित पनि बनाउँछ। र यो गरियो भने हाम्रो उत्तरी उदयपुरको सम्पूर्ण यातायातदेखि लिएर अर्थतन्त्र, हाम्रो संस्कृति सबै कुरालाई यसले संरक्षण गर्छ। र यो काममा म अहिले लागिरहेको छु। र मेरो अहिलेको भावी योजना भनेको के हो भने मैले पूर्वाधार निर्माणमा यसरी काम गर्नेछु कि अर्को चुनावमा र त्यो चुनाव पछिको जनप्रतिनिधिले चाहिँ हामीलाई यो विकासको लागि यो पूर्वाधार चाहिँ बनाइदियो भन्न चाहिँ भन्नु नपरोस्। भएका यो पूर्वाधारहरूलाई चाहिँ स्तरोन्नति गर्ने कुरा चाहिँ माग आओस्, तर बाटो चाहियो, कुलो चाहियो, खानेपानी चाहियो, अब एउटा भवन चाहियो भन्ने खालको माग चाहिँ, तर शिक्षा स्वास्थ्यको विद्यालयको कुरामा फेरि अलग हो त्यो चाहिँ, तर समग्र सार्वजनिक उसको कुरा गर्दा शिक्षा र स्वास्थ्य बाहेक पूर्वाधारका एजेन्डाहरूलाई चाहिँ समापन गर्ने गरी चाहिँ कामलाई मैले अगाडि बढाएको छु र बढाउने छु भन्ने नै हो मेरो अहिले।
संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद भट्टाजी।
आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, आजको विशेष संवाद प्रदेश सांसद विमल कार्कीज्यूसँग रहेको थियो। आजको संवाद यहाँलाई कस्तो लाग्यो? यसलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ? कृपया हाम्रो कमेन्ट्स बक्समा यहाँले सल्लाह, सुझाव र प्रतिक्रिया जनाइदिनु हुन अनुरोध गर्दै आजको संवादबाट म पनि बिदा हुन्छु। नमस्ते।